झन् आफ्नो छोरा अनि होइन, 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 सँगै भयो भने पो लभ त नि, अरू बिचमा आयो भने के हुनु सक्छ? सँगै भयो भने पो लभ त नि, अरू बिचमा आयो भने के हुनु सक्छ?
हजुर ठिक छ।
के भन्नुपर्ने?
हजुर
खोइ राख्ने मामु
मेरो आमा पनि खिच्नु प्लिज।
अहिले भर्खर देखेँ। रविनारायण ए फुटेज गर्दै गरेर म
ओके, सो कस्तो भयो फिल्म ओभरअल? एकदम कङ्ग्रेचुलेसन्स दुवैजनालाई। प्रेम दिवस मामालाई चाहिँ कस्तो लाग्यो? प्रेम दिवसमय भयो कि भएन?
एकदम राम्रो,
भयो कि भएन आँसु?
अति रोएँ कस्तो
आँसु लास्टमा पुस्दा पुस्दा आइहाल्यो स्क्रिनमा, हामीलाई पुस्नै लाज लाग्यो।
मैले टन्नै टिस्यु पेपर बोकेर आएँ कि
आँखा हेर न,
प्रिपेयर गरेर आउनु भएको थाहा थियो र स्टोरी?
थाहा थिएन।
स्टोरी थाहा थिएन, तर रुवाउँछ भन्ने कुरा अलिअलि थाहा थियो, रुवाउँछ भन्ने थाहा थियो। अनि टिस्यु पेपर टन्नै बोकेर आएँ कि, अनि रुँदै भित्र राख्दै भित्र साह्रै राम्रो,
के भन्नु त्यहाँबाट स्टार्ट गरौँ। कस्तो लाग्यो ओभरअल फिल्म, कस्तो लाग्यो? ज्वाइँ छोरीको अभिनय कस्तो लाग्यो?
अति राम्रो लाग्यो, एकदम नेचुरल एक्टिङ गरेछ दुवैजनाले, अति राम्रो लाग्यो।
आयुषको जो सोचेको भन्दा धेरै यस्तो जस अति राम्रो लाग्यो दुवैजनाको, जस मामुहरूलाई रुवायो, एकदमै राम्रो छ, एकदमै।
राम्रो छ,
एकदम राम्रो, एकदम। मैले ज्वाइँको एक्टिङ एकदम राम्रो लाग्यो, प्लस उसको पनि एकदम राम्रो रियल एक्टिङ है, एकदम रुवायो। जो म रुँदिनँ भनेर बसेको थिएँ, तर एकदम रुवायो मलाई पनि।
कुन चाहिँ पार्टले चाहिँ एकदमै
जुन लास्टको पार्ट थियो नि, उसले जुन त्यो जङ्क,
मुभी नभनौँ, मुभी नभनौँ, मुभी नभनौँ, रुवायो।
आयुषले चट्कन खाएको चाहिँ रमाइलो रमाइलो लाग्यो।
आयुषको एक्टिङमा रुवायो एकदम।
के खाएको?
लास्टको पार्ट चाहिँ अति नै हार्ट टचिङवाला, अति राम्रो लाग्यो। ऊ रुने, उसको त्यो हालत देखेपछि त त्यो थाम्नै नसक्ने कि।
कसैले हेर्नु तपाईँको कस्तो
मलाई मुभ गर्यो मुभीले चाहिँ, धेरै बेसी मुभ गरेर गाजल पनि अलिक गएको जस्तो लाग्छ मलाई। त्यसै त पात्रोमा घुस्ने मान्छे झन् आफ्नो छोरा अनि होइन हाम्रो चिन्ने मान्छेलाई त्यस्तो रूपमा देख्दाखेरि एकदमै प्रभाव पर्यो, which means that धेरै राम्रो एक्टिङ गरेको छ।
प्रेम दिवसमा अब जसरी आयुष्मानको अभिनय छ, जुन प्रकारले उहाँ प्रस्तुत गर्नुभएको छ, यो आफ्नै छोरा त्यसरी देख्दाखेरि चाहिँ स्क्रिनमा त्यसरी देख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
धेरै भन्नु सक्दिनँ, यति हो। मनै कटाक कटाक हुन्छ। प्राउड पनि हुन्छु कि छोराले त्यसरी अभिनय गरेर त्यो पात्रको जुन निभाउनु पर्ने रोल छ त्यो निभाएको देख्दाखेरि आफूलाई गर्व पनि हुँदो रहेछ कि my gosh यस्तो पनि गर्नु सक्दो रहेछ भनेर। मैले त रूप रूपमा देखिसकेँ होइन, त्यस्तो रूप पनि देखेको छु नि कोही कोही बेला, तर सिनेमाको सन्दर्भमा हेर्दाखेरि दुईजनालाई जोडेर हेर्दाखेरि झनै प्रभाव पर्दो रहेछ। मलाई चाहिँ धेरै राम्रो लाग्यो।
रियलमा कहिले देख्नु भएको थियो आयुषलाई त्यस्तो
सानोदेखि हुर्काएको देखेको छुइनँ होला,
त्यस्तो अवस्था पनि आएको थियो आयुषको?
होइन, डिफ्रेन्ट कन्टेक्स्टमा हुनसक्छ, त्यही कन्टेक्स्टमा होइन मुटु दुखेर यताउति त्यसले होइन नहुनसक्छ, तर रोएको त देखेको छु नि, ल्याताप्यातो भएको पनि देखेको छु नि।
प्रियङ्काको के लाग्यो यहाँलाई?
हजुर, मैले दुईजनाको भनेँ होइन, प्रियङ्काको पनि सरी
प्रियङ्काको रोल होइन, मैले प्रियङ्काको प्रियङ्कालाई पर्सनलाइज क्यारेक्टर गर्दाखेरि चाहिँ कि मैले सिनेमाको क्यारेक्टर कस्तो लाग्यो?
एकदम स्विट इनोसेन्ट, अनि जुन प्रकारले बोल्छ प्रियङ्का त नम्बर वान एक्टिङमा मास्टर गरिसकेको चिज हो उहाँ होइन, त्यसमा क्लियरली झल्किन्छ स्क्रिनमा
डिरेक्टरमा विकास गर्दै प्रियङ्का।
होइन, स्क्रिनमा एक्ट गरेर जुन उहाँले अडियन्सलाई मुभ गर्नु सक्नुहुन्छ त्यो त अभियसली सबैलाई थाहा नै भइसक्यो।
नेचुरल एक्टिङ छ उसको।
एकदम एकदम very nice, amazing, good work.
So अब यो आमाहरूको तारिफ पछाडि यहाँहरू के भन्नुहुन्छ?
तारिफ गर्नुपर्ने।
आमाहरूलाई
आमाहरूको
दुईजना चाहिँ राख्नु। Thank you so much. तपाईँहरूलाई के छ अन्त्यमा भन्नको लागि एकैचोटि भन्दा पनि हुन्छ। Thank you so much तपाईँहरूलाई।
अडियन्सहरूलाई।
यहाँहरूले हेर्नुहोस्, जति मलाई लाग्छ कि यो लभ भन्ने सबैजनाको पर्छ होइन, कोही सबैको परेकै हुन्छ। सो यो मुभी हेर्नुभयो भने के नगर्नु भनेर यसले चाहिँ अलिकति क्लियरली देखाउँछ जस्तो लाग्छ। किनभने लैला मजनु, हिर राँझा त्यो बेला गयो होइन। लभ भन्ने चिज कति प्योर हुनुपर्छ, लभ भन्ने इस्तेमाल गर्ने होइन, लभ भन्ने चिज, माया भन्ने चिज कति फिल गर्ने तर प्योर हुनुपर्छ। आफू जो छु जसो छु त्यो चिजमा दुईजना सँगै भयो भने पो लभ त नि, अरू बिचमा आयो भने के हुनु पनि सक्दो रहेछ भने यो चिजले यो सिनेमाले राम्रो झल्काउँछ जस्तो लाग्यो मलाई। हेर्नुहोस् भन्छु, एक्टिङले पनि, एन्टरटेनमेन्टले पनि, डिरेक्सनले पनि है। सो अलिकति सोसल एउटा मेसेज पनि छ जस्तो लाग्यो मलाई।
Thank you so much यहाँलाई आमाहरूलाई।
Thank you. है,
Thank you so much.
यहाँहरू बिचमा
well done, good job, good work.
Wow, it feels like conference हुन्छ नि।
यत्रो देख्दा देशको स्थिति राम्रै छ भन्नु मात्र लाग्यो। आउँदो रहेछ।
भन्नु।
राम्रो फिल भइरहेछ। अब जहिले पनि काम गर्ने बेलामा जहिले पनि सोच्थेँ पहिल्यैदेखि क्या, लाइक मेरो मम ड्याडले गर्दाखेरि म चिनिरहेको हो, अनि यस्तै आफूले पनि हार्डवर्क गरेर 110% दिन्छु। मैले फर्स्ट मुभीदेखि भनिरहेको थिएँ, अनि मेरो लास्ट मुभीसम्मै म 110% नै दिन्छु। I hope अब हेरिदिनु भएको मान्छेहरूले चाहिँ लाग्छ होला 110% दिएको छ भनेर।
हामीले एकदम मेहनत गरेको चलचित्र हो यो, and like I always said अहिलेसम्म इन्टरभ्युजमा that it's driven by love and emotions more than anything else. So एउटा एकदमै प्योर लभ स्टोरी देख्नुहुन्छ यो चलचित्र हेर्दाखेरि, र दुई पात्र जसले एकअर्कालाई एकदमै माया गर्नुहुन्छ उहाँहरूको स्टोरी पाउनुहुन्छ, and it's driven by a lot of emotions and love. So अब यो चलचित्र जति हाम्रो त्यति यहाँहरूको पनि हो। सो नजिकको सिनेमा घरमा लागिरहेको छ, हेरिदिनु होला, यही भन्न चाहन्छु।
सम्बन्धमा चाहिँ यस्तो खालको सिचुएसन आयो भने चाहिँ फेस त्यो चिजले तपाईँहरूलाई इफेक्ट गरेको गरेको डर लाग्यो कि लागेन?
लागेन होला, म त दशा कटेको जस्तो लाग्यो बरु, त्यस्तो हुन्छ भन्छ नि होइन, झगडा हुने छुट्टिने जति पनि दशाहरू थियो सबै कट्यो होला सायद यो फिल्म खेलेर, I think.
तपाईँ त्यो रियलमा त्यस्तो रूप देख्नु भएको छ आयुष्मान?
छैन, he is completely opposite त्यो पात्रभन्दा, र म पनि I think एकदमै अपोजिट छु, त्यस्तो एकदम स्विट एकदम सती सावित्री टाइप छुइनँ म जस्तो मुभीमा छ। So I think we played very different characters on screen. हामी दुवैजना त्यो क्यारेक्टरसँग मेल चाहिँ खाँदैनौँ जस्तो लाग्छ है मलाई खासै।
गाह्रो भयो त्यो क्यारेक्टर नर्मल प्रियङ्काको रूपमा हेर्नु
त्यस्तो केही गाह्रै थिएन। अब अनसेट एक्सन भन्ने बित्तिकै त्यो क्यारेक्टर कट भन्ने बित्तिकै आफू हुने त्यस्तो थियो। त्यो चिज चाहिँ सिकेको छु कि, किनकि एज थिएटरमा पनि सिकाउनुहुन्छ र एक्टिङ गर्दाखेरि जहिले पनि एउटा सबभन्दा ठुलो प्रब्लम एउटा कलाकारमा हुन सक्ने भनेको चाहिँ एक्ट गरिसकेपछि त्यो पात्रबाट बाहिर निस्किनु हो नि त। अनि सो त्यसलाई चाहिँ दिमागमा राखेर एभ्री टाइम एउटा क्यारेक्टरमा छिनेपछि त्यसबाट कसरी निस्किने चाहिँ जहिले पनि सिकिरहेको हुन्छु।
फिल्ममा जस्तो तपाईँहरूको रिलेसन त्यही पनि।
अच्छा,
Thank you,
movie निस्क्यो, हेरिदिनु होला। राम्रो बनेको छ, हाम्रो धेरै हार्डवर्क छ यसमा, धेरैजनाको हार्डवर्क छ। We've tried our best and तपाईँले हेरिदिनु भएपछि चाहिँ मन पराइदिनुहुन्छ होला भन्ने चाहिँ हामीलाई आशा छ। Thank you.
thank you so much सबैजनालाई।
हजुर, आधी फिल्म मात्रै रिलिज हुन्थ्यो त्यस्तो भएको भए चाहिँ, आधी फिल्म बाँकी थियो खिच्नको लागि।
होइन, I think यो कथा पनि स्टोरी विषयवस्तु सबै काल्पनिक हो नि त, सो त्यही दिनमा रिलिज हुनुपर्छ जस्तो जरुरी छैन। भएको भए सायद अर्कै माहौल हुन्थ्यो होला, तर नभएर पनि I think स्टोरीमा बुझि नै हालिन्छ के देखाउन खोजेको हो। सो I think त्यस्तो फरक पर्दैन होला।
होइन, कपालहरूलाई अहिले विशेष हेर्नुहोस् पनि भन्छौँ, अहिले पनि हेरेँ के भएर, त्यही दिनमा मात्र माया त गर्ने होइन नि त।
Thank you, thank you so much.